So hats hello guys, नमस्ते अनि welcome to our new vlog। फेरि पनि हाम्रो नयाँ भ्लगमा चाहिँ welcome छ होइन। त्यो के अरे टिकटक बनायो क्या नयाँ एउटा, फेरि दिमागमा पुरा कन्टेन्ट। हिजो अब अस्ति फेरि के अरे त्यो उमा बाइकमा बनाइरहेको थियो क्या, त्यो एउटा म्याउवाला। यो चाहिँ किन म्याउ कसरी मेरो दिमागमा आयो भन्दा चाहिँ होइन, यो यस्तो थियो क्या, यस्तो यो हुडीको चाहिँ पुरा यस्तो यस्तो थियो, अनि म्याउ म्याउ बुबु खाने बुबु भनेर बनाएको थियो होइन। यस्तो दाँतमा पुरा यहाँ फेरि दाल दाल हो कि के लागिरहेको रहेछ। यस्तो म जहिले मेरो होइन यस्तो यो भिडियोहरू बना, म त हुन त अब यत्तिकै बनाइरहेको हुन्छ नि त। अनि के अरे पुरै यत्तिकै रमाइ बनाउँछु नि त। अनि त्यसपछि कहाँ के भइरहेछ, फेसमा के भइरहेछ केही थाहा नै हुँदैन क्या। कहिले दाल अड्किरहेको हुन्छ, कहिले नाकबाट पुरा सिगान सब भित्र देखिरहेको हुन्छ होइन। अब त्यत्रो फुटेजहरू आएर यो चाहिँ हटाइदिएँ, त्यत्रो फुटेजहरू उ गरेर बनाइरहेको हुन्छ। अब त्यत्रो फेरि त्यही फुटेज हाल्न त म उहाँसम्म त सक्दिनँ नि त जानलाई। अनि त्यही भएर म त जस्तो चाहिँ त्यस्तै देखाइन्छु होइन। कहिले कहिले काहीँ चाहिँ नराम्रो लाग्छ, वाइल्डै उयो गरेर छ्या त्यो सिकाने गर्छ क्या। तर केही छैन, अब त्यस रमाइलो हाँसी मजाकमै गर्छौँ होइन। त्यही हो। अनि हाम्रो प्याराडाइममा फुटबल हुन लागिरहेको छ है। सो सबजनालाई थाहा भयो होला। अनि त्यही हो, अब त्यसमा पनि अलिअलि उयो गरिरहेको छ, हामी प्र्याक्टिस गर्दैछौँ। अनि त्यही हो, भर्खरै अहिले जिम गरेर आएँ, अब म फ्रेस हुन्छु। अनि फ्रेस अति अति भनेको छ है आम्मामा, अति भनेको छ आम्मामा, यो त कति फोहोरी टाइपको अति भनेको छ है तिमीहरूले त, अति बिल्ला ओभर बिल्ला हालिसक्यो होइन। म ताल पऱ्यो भने त होइन 30 डेजसम्म होइन, 30 डेजसम्म उयो गर्नु पर्ला जस्तो क्या, पुरै नन स्टप नुहाउने क्या। तर म आजभोलि पहिलाको भन्दा एकदमै, पहिला पहिला त्यही अब भन्दैछु त, पहिला पहिला अब त्यो त्यस्तो हुँदैन थियो हाम्रोमा। अब हामीलाई पानी लिन नै कहाँ जानुपर्ने, के के गर्नुपर्ने होइन। एकचोटि मेरो त्यो नुहाउँदाखेरिको उयो छ त अहिले त्यहाँ, यति धेरै मैल निस्केको नि बाबा। हेर गर्लफ्रेन्ड बुढी भयो भने त कस्तो आनन्द हुन्छ, यत्तिकै बस्यो भने उता माथिबाट यसरी बेबी यस्तो गरिदिन्थ्यो, आफै गर्नुपर्छ है। आज चना चाहिँ ल्याएन छ, अनि दुध पनि। अनि आजभोलि सबै सधैँ ल्याइदिन्छ मम्मीले मलाई। अनि कहिले के पुगेन के गरेन भनेर आजभोलि लास्टै चाहिने भन्दा ओभर ख्याल गर्छ। पहिला त बाल आम्मा, पहिला यस्तो कुटेको छ नि मलाई मेरो मम्मीले, सकाटी लकाटी डाँडै डाँडा लकाटी लकाटी हान्थेँ मा। अहिले चाहिँ है प्राउड। अब त्यही हो, अब आखिरमा त्यति बेला अब लास्ट ढुट्टो भेटिन्थ्यो फेरि। अब अनि पहिला के भन्दा अब खै अब उता यसो डाँडातिर गएर पुरा झिकेर तुर्र हाने जस्तो लाग्ने, बोछ्यानमा पो यसो छ त मा। अब छेना भएपछि त ब्ल्याङ्केट स्ल्याङ्केट यस्तो सानो सानो गलाइ चाहिँ यस्तो लगाएर अनि यसरी छोपिदिन्थेँ क्या, यसरी छोपिदिन्थेँ होइन। आज चाहिँ हामी अब फुटसल, आज हाम्रो फुटसल छ क्यारे, त्यहाँको हिस्ट्रीहरू पनि आउँछ क्यारे, अनि प्रवेशहरू पनि आउँछ। अनि प्र्याक्टिस गर्दैछौँ नि त, प्र्याक्टिस गर्नुपर्छ। आज चाहिँ प्र्याक्टिस गर्नेवाला छौँ। अनि म गिटार क्लास जाँदैछु। मैले अस्ति नै भ्लग बनाएको थिएँ नि त सङ्गीत पाठशाला गएको भनेर, तर सङ्गीत पाठशाला म एकचोटि गएर त्यहाँबाट पैसा सैसा सब तिरिसक्यो क्या। एक दिन अब कति एक दुई हप्ता चाहिँ रेगुलर गएको थिएँ, त्यहाँबाट त एक दिन पनि गएन, कस्तो भएछ। अनि हिजोदेखि जान थालेको छु। अनि अनि त्यही हो, अब जानुपर्छ आज। अनि त्यसपछि के हुन्छ हाम्रो चाहिँ के थाहा नै हुँदैन क्या, भ्लग कतिखेर के बन्छ, अनि कहिले कहिले त बिर्सि नै रहेको हुन्छ क्या, भ्लगै बनाउनु बिर्सिन्छ खानासाना खाइसकेपछि मात्र होइन। अनि घर आएर सुतिसकेपछि ल भ्लग पो थियो त भन्ने भइदिन्छ क्या। भ्लग बनाउनु चाहिँ लास्टै बिर्सिन्छ क्या म। त्यही भएर मेरो त्यो एक दुईवटा देखायो होइन, खोइ त दाइ ऊ कोही कोही कमेन्टमा पनि खोइ त दाइ इन गरेको त भ्लगै छैन टाइपको हुने। थाहा नै हुँदैन कि भ्लग कतिखेर सिद्धिन्छ के गर्छ, म आफै अचम्म परेर बिर्सिन्छु क्या म धेरै जस्तो। अनि अब बिस्तारै सबै कुराहरू, धेरै हतार पनि छैन खासै होइन, आनन्दले चिलमा गर्ने हो, इन्जोय गर्दै रमाइलो गर्दै सेन्टी हुँदै डिप्रेसनमै गएर होला कोही कोही। आमा फक, के जिन्दगी के रहेछ त आज जिन्दगी, के हो यो? मेरै मात्र भाग्य यस्तो हो कि अर्को पनि यस्तो छ?
पार भनेर होला।
ल खा। के छ त मम्मी हालखबर? हामी त धेरै पछि भ्लग बनायो, अब के गर्ने त अब उनीहरूले फ्यानहरूले नै, फ्यानहरूले के भनेर म
भेट्दै भेट्दैन भने यो खेमेसँग त मम्मीसँग नभेट भन्छ फ्यानहरूले।
होइन, फ्यानहरूले नै के भनेर
फ्यानहरूले के भन्यो भने
भेट्नै गाह्रो भयो रे होइन। अब
होइन आन्टी आन्टी आजकल त खेमे दाई लाइफमा नि आउँदैन अनि भेट्दा नि भेट्दैन है आन्टी, कस्तो बिजी भएको है भने। अँ नानी मैले नि भेट्दैन भने खोइ कहाँ गएको छ कहाँ गएको छ नहाँसी।
यस्तो हुनु नानु, मलाई नि भेट्न गाह्रो भइसक्यो, अब तिमीलाई भेट्नलाई अब हुन्न भन्छ क्या।
होइन त्यस्तो त भनिनँ, आउनु त आउँछ घर राति आउँछ भने फेरि अनि कहाँ गयो कहाँ गयो भन्ला भनेर पनि त्यसो
के भने अरे?
ए तेरे चुम्मा चुम्मा भने
चुम्मा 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 गीत त नगाउला। पैसा कमाइरहेको
बिसान पैसा त कमाएन हौ त, पैसा त एक थोपै
फेरि जहिले खालि पैसा चाहिँ कहिले नपुग्नु भयो तपाईँलाई।
यही त छ त दुःख लाग्दो, जति काम गरे पनि पुग्दैन पैसाले। यति राम्रै लड्का दिल कसैले नगर्ना, कसले खाला मलाई चुम्मा चुम्मा, ए तेरे चुम्मा चुम्मा भनेर गीत गाउनु पऱ्यो नि त।
चुम्मा अब चाहिँ डल्ले जस्तो देख्छ ज्यान भएपछि।
अँ डल्ले नि डल्ले हुन्छ भने अब यहाँतिर पुकपुक मासु बढ्दैन थियो, यहाँ नि मासु लाग्यो यहाँ नि मासु, अन्त के बढ्थ्यो अब नानी त है, ठुलो नहुनु भयो अब।
ल मम्मीसँग बातचित भयो होइन, अरू के भन्नुपर्ने केही छ?
होइन गाइस हेर्नुहोस् त, एक दुई हप्तापछि म खेमेसँग भेटिएको छ है, अनि खेमेसँग भेटेर चाहिँ
एक दुई हप्ता होइन, हामी त्यो ऊ आफ्नै उमा हुन्छ क्या।
एक हप्ता त अस्ति 3 दिन अनि हिजो अनि आज गर्दाखेरि ठ्याक्कै एक हप्ता 6 दिन होइन जम्मा हप्तामा।
अनि अरूहरूको छोरा हेर्नु त त्यत्रो त्यत्रो विदेश गएर झन् तपाईँ त भेट्न पाएको छ भनौँ न।
त्यो त ऊ त विदेश गएपछि त गए सक्यो त, हाम्रो त विदेशै नजाँदा पनि त त्यस्तो हो भनेर भने त।
अनि काम गर्नु परेन।
काम त गर्नु पऱ्यो कि, तँ पनि त काम गर्दा गर्दा आमा यो कोठी त बढ्दो पो रहेछ है। अब अझ त चाहिँ अर्काको बुढी मन पराएको त, तँ चाहिँ अहिलेसम्म अर्काको बुढी मन पराएको छ
अब म सबै भेट्न जाने सबै अर्काको बुढी त हो।
त। अनि कहाँ अर्काको बुढी भेट्न गएको त? मम्मीसँग घरमा नबस्न अब अर्काको बुढी भेट्न जान्छस् त? हामी त कसैसँग कसैसँग नबस्ने केटीसँग भेट्नुपर्छ।
पानी
कान्छा यसो अर्काको बुढी भेट्यो भने त जारी तिर्नुपर्छ, कमाएको पैसा फेरि जारी तिर्नु पऱ्यो भनेर मार्ला माथि।
खै आमा, खै आमा, खै त
के गर्यो यहाँ घोबा?
ल। त्यसै ज्ञानी छोरा भए हो त, त्यसै ज्ञानी छोरा भए हो त, हेर हेर खानासाना खाएर अबि त्यसै ज्ञानी छोरा भए हो त। बुबु खाली बुबु। ल okay guys, we are ready. हामी चाहिँ रेडी भइसकेको छ। अनि त्यही हो, अब निशान्त भाइ आउँदैछ, निशान्त भाइ र म जाँदैछौँ। ओके अब हामी मस्त पारामा जान्छ। वाउ ब्युटिफुल बहिनीहरू।
A few moments later.
ल मैले यस्तो भन्छ यार, जिन्दगी पो
अनि जिन्दगी खेलेकै छैन अनि कसरी खेल्ने भन न आफै।
यस्तो त टिममा राखेको छ यार यो गोलमालै। सो फाइनल गाइस हामी आइसकेको छौँ। के अरे यो उसको नाम डुकु फुटसल हब। अनि यहाँ साइडमा स्विमिङ पुल पनि रहेछ, ठ्याक्क लाएर चाहिँ यहाँबाट हानेर स्वाट्ट डाइभ हान्न पनि मजा आउँथ्यो। अनि हामीसँग फाइनली भेट भइसकेको छ।
राम्री राम्री रहेछ स्विमिङ पुलमा नि, हेर न कसम भने।
त्यही भएर त अहिले जानुपर्छ भने क्या, झन् यत्रो यत्रो उयो के अरे यो सानो सानो छोटो छोटो कपडा लाएर बस्नु हुन्छ होइन। के छ दोस्त हालखबर? अनि बिना लङ टाइम
ठिक छ दोस्त, आफ्टर लङ टाइम अब मिटिङ अब त्यस्तै छ त।
के छ हालचाल नि?
अब प्लेयर अब हाम्रो अब गेमको लागि
ओहो के हो यो रिचहरूले यसरी नै लाउने हो कि के हो? कुना
यस्तै हो, तुना बान्नै मिलेन क्या, त्यही भएर सानो तुना भएर गरिबले चाहिँ लाउने यस्तो हो क्या।
ए ओ भाइ
धनीले त लामो तुना हुन्छ बान्छन् होइन तिमीले जस्तो, हामी गरिबहरूले चाहिँ नबान्ने खालको तुना हो क्या।
हो र, फेरि अब मलाई नै दिएको छ है। अब के गर्नु त, गडले मलाई नै चुज गर्यो त के गर्नु। के छ त हालखबर?
बताएको छु भने यार
Long time. ओ gold हेर्ने आमामा, अरे माछ ओए मुजी कत्रो माछ, अरे
यो त घरमा राखेर आउनुपर्ने फेरि कि, यही चाहिँ मैले घरमा राखेर आउनुपर्ने, यही चाहिँ घर राखेर आउनुपर्ने, यही लिएर आएछु फेरि मैले बिर्सेर हो यो फेरि।
रन्डी अबुई पर्सिकोमा पनि प्याराडाइममा खेल्दा पनि यही लाएर होला क्या।
ल कहाँ त्यो बेला त घरमा राखेर हो नि, त्यो बेला त घरमा राखेर हो नि।
हल्लाइ हल्लाइ
चुड्डी नै हाल्यो भने पनि 1000 रुपियाँ जति चार्ज लागिहाल्दो रहेछ बनाउँदा हेर, किनभने एकचोटि चुड्डिसक्यो, त्यो लड्दाखेरि चुड्डिएको थियो, फेरि बनाउँदाखेरि 1000 रुपियाँ चार्ज।
त्यो के हो अनि मैले जस त्यो उयो कुकुरलाई बान्ने दाम्लो जस्तो दिएको छ तिमीलाई त, सुहाउँदैन रहेछ हौ सुन्नु।
ल हेर्ने हो एकचोटि सुहाउँछ कि सुहाउँदैन।
मलाई पो यतापट्टि चाहिँ ठिक हुन्थ्यो होला, एकचोटि निकालौँ त।
अँ लाएर तर सुहाउँछ होला, घाँटी सेतो सेतो रहेछ, हाम्रो त कालो घाँटी छ फेरि,
ओहो मेरो त फेरि खाली घाँटी पनि खाली भइरहेको थियो।
सुहाउने रहेछ यार।
ओहो भयो भयो भयो,
खेल्नु चाहिँ लाउनु त
ल जाउँ ओइ जाउँ,
एक घन्टा घर लाग्यो भाडा,
कहाँ घर जाने?
अब घर जाउँ।
घन्टाको भाडा फेरि
अब हामी उतै घरतिरै रिजर्भ सिजर्भ गरेर यो स्विमिङ पुलमा पनि रिजर्भ गरिदिउँ आज। नाइ कसरी
देखिसक्यो भनेर भन्दै थियो त्यो केटाले, खै कहाँ देख्यो त यार।
यस्तो गिफ्टहरू पठाउनु होला है मलाई, मेरो भ्युवर्स त फेरि गाँठ गाँठवाला छ नि त
उता हो कि?
दोस्त के छ अनि?
है। I love you baby.
ल आज फेरि अब फुटसल खेल्न थाल्छ होला।
ल अब आज हल्का चलपल फेरि।
उल्टी सुल्टी हान्ने यो बुट लाएर खेल्न त।
यही बुट ओए यही बुट लगाएर खेल्नु पर्ला।
पर्सि चाहिँ यही लाएर खेल्दैौ न, फिक्स जित्छ भने हामीले त्यस त यही लाएर खेल्यो भने त पर्सि त
ओके ट्रेनिङ सेनिङ त्यहाँ अब
होइन। हामी क्रिएटर्सहरूको लागि त वर्ल्ड कपै होइन र एउटा।
रोनाल्डोहरू पनि यस्तै भइरह होला।
वर्ल्ड कपको लागि तयारी।
वर्ल्ड कपको लागि तयारी, नेमार सेमार होइन। अनि हाम्रो यहाँ पोग्बा, ए पोग्बा,
भगवान्।
कसरी हान्छ पोग्बाले?
अरे अरे त्यहाँ हेर न उसको त्यो
गरेर हान्नु त कसम
गरे जस्तो नगर।
खोइ त कोही आइपुग्दैन त यार।
सुनाएको हो के हो त्यो यतापट्टिको ट्याटो के बिग्रियो भनेको के हो अरे फेरि?
ट्याटु कति पर्छ भनेको पो त नि तिमीलाई।
ट्याटो हामीले सोधेकै थिएन होइन, उहाँ यसो यसो सब देखाएर अब यता त देखाउँदैन क्यामेरामा, क्यामेरामा पनि देखाउन अब ऊ हेर भन्नै नपाइकन क्या।
बस म गएर आउँछु नि त।
ल दोस्त अब यी हाम्रोमा यस्ता यस्ता टोलीहरू छन् है। अब यो चाहिँ अब हामीले अलिकति माथिको पावरै होइन अर्को टिममा छिराइदिन्छु भनेको छ क्या, यो त भन्न नहुने यस्तो अलिकति
कट।
मा होइन। अनि त्यही हो, अब खोइ म अन्त अर्कैमा एवंतिर कि जान्छु कि अलिक ट्विस्ट त हुनु पऱ्यो नि। खेमे कहाँ हो होइन, खेमे कुन टिममा छ भनेर चाहिँ अझै पनि फिक्स भएको छैन।
आज अब आज कि आज कस्तो गेम प्ले हुन्छ अब हेरौँ न।
आज
आजकोले निर्णय हुन्छ अरे।
खुट्टाले हो
के गर्न यहाँबाट चाहिँ?
कि पऱ्यो भने
ओ
पन्जा सन्जा भयो भने सजिलो हुन्थ्यो।
पन्जा त अब किन न मैले घाँटीमा चाहिँ सुनको मैले कुकुर जस्तो दाम्रो यत्रो बनाएको छ, पन्जा एउटा किन्न सक्दैन।
सर्ट खाने चिज हो क्या, तिमीले भर्खर हान्यौ नि हात झनन भइहाल्यो क्या अब मेरो।
ए
अब त्यो दिन त कतिजनाको सर्ट खानुपर्छ हेर, नन झननले
तिमी बाटो छौ है माछी बाहुन त हो, बाहुन भने तिमी नि खड्का छेत्री, बाहुनहरू बाठा हुन्छ भने यही हो क्या।
खड्का छेत्री यस्तो गरेछ अहिलेसम्म, यस्तो गरेको थियो नि
अरे
भएन भएन।
अझै अब लास्टै 3 सर्टमा चाहिँ हुन्छ।
ओ वाउ, छिटो आइज छिटो, I miss you. ओए
ल सरी,
हेलो,
यता हाम्रो खेमे, यता हाम्रो निशान। हेलो, यता दुईटा निशान, निशान ओइ सुन।
हेलो हेलो
यी नक्कली हो दाइ, कहाँ सुन भने
ए
नक्कली हो साँच्चीकै।
I'm
घाँटी पनि खाली भइरहेको थियो।
समय रहेछ यार।
ओहो भयो भयो भयो, थुक्क
घोट्ने हो, घोट्ने हो, ल्यामो घोट्ने हो, खोलेर
थुक्क बोडो नलाग्यो हुन्थ्यो क्या।
यो घोट्ने हो त, नक्कली कि सक्कली थाहा भइहाल्छ।
ल बिर्सिनु पर्दैन, थाहा भइसक्यो अब नक्कली रहेछ भनेर।
घोट्ने हो, नक्कली हो कि सक्कली ठ्याक्कै थाहा हुन्छ।
दाँतमा हेर न, दाँतमा डायमन्ड होला यहाँ, एकछिन देखाउन दाँत।
1000 रुपियाँ एउटाको, 1000 रुपियाँ, 6 = 6000। त्यही भएर यस्तो भइरहेछ कि अनुहारै आजकल यत्तिकै के।
ओ फ्लेक्स है, कस्तो दामी लाग्यो होला।
ल खेलौँ न कहाँ दोस्त।
भन्नु पऱ्यो नि।
अँ भने अलिकति उ भएछ, यो निलो पनि भइरहेछ चुसी।
बक्सीले त क्या
बरु सिधै आएर बलात्कारै गर्नु नि, यसरी चिच्नु दुखाइवाला नगरोस् क्या।
त्योभन्दा पनि माथि त्यस्तो भने
छि, हिँड्नु नि कि यसबाट।
ल केटा ऊ हिस्ट्री पनि आइसकेको छ। ऊ
आम्मा के
हिस्ट्री र केटी लिएर आएको, यसलाई बुढीले मार्छ, त्यसलाई केटी बोक्नु पर्नेमा हेर्दा हिरो बनिरहेको छ समाज। भ्लग रे, अब त केटी नै भ्लग हालिदियो भयो यसले। यसरी नै हुन्छ होइन, समाजको मान्छेहरू यस्तै हुन्छ ल। आमा हेर त फल्लाको छोराले केटी ल्याएर दुनियाँ गर्ने भयो। फुटसलमा ल्याइदिएर यत्रो केटाहरूको बिचमा। सुन्ला नि फेरि, अब सुन्ला होला है।
दादा छैन खोइ सुनेर नसुनेर
मलाई लाज लाग्यो क्या।
नछोडेको नभए त छोडिदिइहाल्थेँ नि।
ए यता स्पोन्सर आएर रहेछ नि त, अर्को यता हिमाल चढ्ने होइन, हिमाल चढ्ने जुत्ता लगाएर।
नाइकले स्पोन्सर गरायो भएर मैले नाइक लगाइरहेको छु।
नाइकले के एक प्लेट चाउमिन दियो कि हो?
होइन दाइ, पानी पानी दियो,
पानी हो।
पानीले उसलाई त्यही जुत्ता दिएपछि अरू कहाँ के दिनुपर्छ त
यसले थाहा पाउँछ दियोस्।
होइन?
उफ थाक्यो आज त।
कति वर्षको कन्ट्र्याक्ट हो?
त्यही गेमसँगको मात्रै हो, त्यो नि आजको मात्रै कन्ट्र्याक्ट हो, भोलि अर्को लाएर जा भनेछ, भोलि अर्कोले स्पोन्सर गर्छु भनेछ क्या।
राम्रै छ है, राम्रै छ हो र। यो जुत्ता चाहिँ फ्री फेरि उयो फिर्ता गर्नुपर्छ कि हो र?
गफ हानेको भने
तिमी गफाडी नै छौ क्या, गफाडी नै छौ क्या तिमी फेरि।
केटाहरू पत्ताकै जसरी गफ सोध्छ यार, फेरि सोध्नु पनि। तिमीले स्ट्रेचहरू केही नगरी हान्यौ नि त, तिमी
भनेको छ नि।
होइन यो स्टेज ल
सिधै छिर्दियो, बल छ हान्न थाल्यो, यसो खुट्टा सुट्टा तन्काउने
होइन कि यो अगाडि नै दुखेको थियो, किन जान्ने भयो? अगाडि नै दुखेको थियो क्या।
अनि भन्नुपर्छ नि त, अगाडि देखाएको थियो
आफै जान्ने हुन्छ। अनि स्टेज स्टेज भनेको छ, के के भनेको छ, मान्छे कहाँ पुगिसकेर आइसक्यो।
पुरै पुरै ज्ञान मेलो।
त्यही भने अस्ति फुटसल खेलेको हो क्या, हिजो अस्ति नै खेलेको थिएँ क्या मैले।
ए त्यही भएर दुख्यो हो। त्यही त भनिरहेको छु त मैले, तिमीले त्यो बेला पनि नगरिकन खेल्यो होला नि त। त्यो बेला पनि स्ट्रेच, त्यो बेला नि
फेरि जान्ने भयो क्या। यो राति सुतेर हो क्या, त्यो खेलेर होइन क्या।
सुत्दाखेरि नि खेलेको थियो होला नि त सपनामा।
अब त्यस्तो मान्छेहरूले सुन्ने नै त्यस्तै त्यस्तै हो क्या। हुन्छ बाबु, अँ गाह्रो हुन्छ क्या, यतिकै यतिकै नर्मल गर्नु।
वाइल्ड ऊ गाह्रो हुन्छ नि, टच हुन्छ फेरि। नर्मल टच गऱ्यो नि, जसले टच गर्यो भने त्यो मङ्की आउने बिचमा आउने।
जिम जाने मान्छे त गाह्रो भन्छ नि, हामीले के सजिलो भन्नु त अब।
ओ भइसक्यो भइसक्यो।
भइसक्यो तिमी
ओ ल ल छैन छैन छैन, उडाउनु उडाउनु, हातले उडाइदिन्छ। ओ ओ नाइस स्ट्राइक।
ल दाइ बस्नु है, पाला आइसक्यो।
ऱ्यापर छ त। ओ इङ्ल्यान्डको केटाहरू त ऱ्यापर स्यापर टाइपको छ त, सिक्री सिक्री होइन के हो अन्त नाइक साइक अनि इङ्ल्यान्ड केटाहरू अलिक अनडिसिप्लिन भयो क्या, सिक्री सिक्री ल्याएको छ कि
ग्राउन्डमा यसरी बस्यो भने टेन्सन भएन, थाक्यो भनेर।
ऱ्यापर हो यार, हामी प्लेयर हो त। इङ्ल्यान्डको प्लेयरहरू हेर्नु त्यहाँ। सब केटाहरू इङ्ल्यान्डको हो क्या।
ग्याङ ग्याङ हान्छन् जस्तो केटाहरूले गेममा अलिकति लौडा पर्नु पाएन, ग्याङ ग्याङ हान्छन् त।
इङ्ल्यान्ड टोलीहरू कडा छ। ल खेलिदिउँ न त है, मिलाएर खेलिदिउँ न त। हो र त्यो वालै जसरी बस्न लाग्यो क्या त्यो प्लास्टर गरिदिउँ न।
म त्यही सोचिरहेको छु, त्यही भएर खै जिम गरेर केटाहरूको ज्यान स्यान मुजी लाग्यो होला भने जस्ताको त्यस्तै छ। अनि के भन्नु,
अब ऱ्याप स्टारहरू आएको छ फुटबल खेल्नलाई, अनि के गर्नु त अब?
एथलिट ज्यान होला नि त जिम होइन, एथलिट जिम।
ऱ्याप स्टारहरू आएको छ, तिमी ऱ्यापरहरू आइदिएर क्या इङ्ल्यान्डको टोलीमा ऱ्यापरहरू रहेछ है।
को चाहिँ ऱ्याप स्टार हो फेरि? सोच त त्यही नै हो नि,
केटाहरूले हान्ने काम हो, मेरो रोक्ने काम हो, म जसरी रोकिहाल्छु, त्यो त ढुक्कै हो होइन।
जित्ने गरी
जित्ने गरेर
जित्ने त फिक्सै जित्ने हो त्यो दिन त, जसरी नै जित्ने हो हामी, जसरी नै जित्ने हो त्यो दिन।
यस्तो भइरहेको जुस
के गर्ने, निस्किने हो अब?
निस्क्यो न
खुवाऊँ भने तिमीले जुस खुवाएन, मैले यत्रो है
म त यहाँ तिर्न कसरी तिरौँ भइरहेछ, जुस खुवा भनिरहेको छ हेर मलाई उल्टै।
कस्तो है बानी चाहिँ मैले उ नै है।
भोलि भेटौँ प्र्याक्टिस हान्नु।
कल आइसक्यो, म निस्किनु पर्ने खै।
ल बिस्तारै केटा हो, ल टेक केयर, ल भोलि भेटौँला फेरि।
ल
ल बिस्तारै, भोलि भोलि नि केटाहरू आउनु। ल यार बिस्तारै
ल सबै निस्के।
अब सब निस्किनु।
ल ल
भोलि के गर्ने हो त? भोलिको चाहिँ कुरा गरौँ न।
भोलि अब म म्याच ग्राउन्ड भन्छु, म त सूर्यमा जाम के।
अँ
के अब पिएसए अब फुटबलको कति तयारी, यस्तो तयारी कतिको जारी छ?
यस्तो तयारीहरू भइरहन्छ। त्यही हो अब ल फुटसल सुटसल खेल्यो होइन, केटाहरू लास्टमा बिल चाहिँ हामीलाई तिराउनु लाग्यो, भोलि तिर्छु भनेको छ, भोलि म आउँदैन क्या, त्यही भएर म आज तिर्दिनँ भनेको थिएँ। अलिक बाटो हुनु पर्दैन उतापट्टि तिराएर अनि आज चाहिँ अलिकति ए भोलि चाहिँ हामी तिर्छु भनेर भन्न लाउनुपर्छ नि, भोलि म आउँदिनँ यता अब म
होइन, हामी क्रिएटर हो नि त, इज्जत पनि राख्नु पऱ्यो नि त। 500को लागि खत्तम रहेछ, भोलि दिन्छु भन्नु भन्यो भने
ठिक हो त, ठिक हो त। ल अब हामी चाहिँ एकछिन, म चाहिँ अब मेरो चाहिँ भोकल क्लास छ, अनि म त्यहाँ क्लासमा पनि त्यही क्याफेमा बस्छु भनेर चाहिँ त्यहाँ परिवर्तन क्याफे छ, त्यहाँ बसेर अनि फेरि उता पनि जानुपर्ने छ। अब कहाँ कहाँ हुन्छ कहाँ कहाँ हुन्छ अब गइसकेपछि थाहा हुन्छ।
जिन्दगी ठेगा।
ल चलपल होइन।
मनि बस्छ भन्छ।
ओहो मुर्रा ग्याङ भेट भएछ। बुबु खाने बुबु म्याउ। अब मुर्रा ग्याङ होइन क्या, अब म्याउ। यो चाहिँ अनि मस्त मिठो इनर्जी ल पुरै लस भइसक्यो क्या, केही गर्ने आँटै छैन। यो खाएर चाहिँ अनि हामी आजको दिनको समाप्त गर्नेछौँ।
यो खाएर अझ यो के
यो चाहिँ कट्टी रोल चिकन, ए कट्टी रोल।
होइन मन लाग्छ त्यहाँ भोक जाम के खानु त्यहाँ
त्यो
ल आजको यहीँ हुन्छ जस्तो।
खानाहरू खाएर सुत्नु होला है, राम्रोसितले बस्नु,
बिहान हेर्नुहुन्छ भने बिहान खाना खानु होइन।
खाइराख्नु। हाम्रो यस्तो खालको भ्लगहरू सानै आइरहन्छ। अहिले हुन्छ, बाई बाई, राम्रोसित सुत्नु होला है। के गरिरहेको छ कतिखेर हेरे भिडियो। ल टेक केयर।